मर्दाखेरि पनि लानु नपाउने, यहाँ संसारमा जीवित हुँदा पनि खानु नपाउने, किन पैसा सम्पत्ति कमाउनु पर्यो है भन्ने एउटा कुरो हो। तर सम्पत्ति अब कमाएकोहरू चाहिँ नरिसाउनु होला, सम्पत्ति कमाउने चाहिँ अब पाप होइन, सम्पत्ति चाहिँ अब कमाउनुहोस्, सम्पत्ति त कमाउँदा फरक परेन। तर त्यही सम्पत्तिले चाहिँ एक नम्बर प्रायोरिटी दिएर चाहिँ त्यसमा चाहिँ लाग्नु भएन नि त, होइन? प्रभुले चाहिँ पहिलो नम्बर आदर चाहिँ, पहिलो नम्बर प्रेम चाहिँ परमेश्वरले गर्नु पर्यो नि त। धन सम्पत्ति कमाउनु, घर बनाउनु, ठुल्ठुलो गाडी किन्नु, धेरै सम्पत्ति जोडजाम गर्नु भनेको कुनै पाप होइन नि, होइन? त त्यही पैसामै मात्र चाहिँ मन लगाउनु, प्रभुलाई चट्टै बिर्से चाहिँ पैसैतिर मात्र मन लगाउनु पो त एकदम अलिकति के भन्छ डरलाग्दो कुरो हो नि त त्यो त, होइन? कति हाम्रो भुल गल्तीहरू भइरहन्छ। यसरी बोल्दा बोल्दा मैले कतिवटा गल्तीहरू बोली पठाएँ तर मलाई थाहा छैन है। तर पनि परमेश्वर पिता प्रभु येशू ख्रीष्टको प्रेम र हाम्रो सम्बन्ध, जुन सम्बन्ध चाहिँ हामीले निरन्तर, जुन हामी जब जति बेलासम्म हाम्रो यो शरीर संसारमा छौँ तबसम्म चाहिँ हाम्रो सम्बन्ध चाहिँ कायम राख्यौँ। हामीले उहाँको सम्बन्ध चाहिँ एकदम, हाम्रो सम्बन्ध चाहिँ एकदम मिलाइरहेका छौँ भने त पक्कै पनि उहाँले हामीलाई छोड्नुहुन्न नि त, होइन? यो त भोलि नै मरेर नरक जाओस् भन्दा पनि जाने होइन। प्रभु र उसको सम्बन्ध चाहिँ कस्तो छ, माथिको कुरा चाहिँ त्यो मात्र हो है।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
आज पनि फेरि यसरी अब आफू अयोग्य हुँदाहुँदै पनि उभिनु परेको छ, होइन? त्यस्तै छ। अब यहाँ हेर्दै जाँदा हुँदै अब हामीभन्दा कति पुराना पुराना कति योग्यका दासहरू हुनुहुन्छ, उहाँहरूको अब सामु यसरी उभिनु पर्दाखेरि अप्ठ्यारो अप्ठ्यारो त लाग्छ, होइन? तर पनि के गर्ने है, अब प्रभुको दासले अब हामी अब खोटाङ गएका थियौँ चारजना, हाम्रो जीवन, सूर्य अनि भाइ हरुण, गन्ध्रे खोलाको हरुण भाइ जानुभएको थियो, हामी जहाँ गएका थियौँ। अनि हामीले त्यहाँ पनि सुनेका थियौँ, उहाँ त्यहाँ बर्नबास ब्रदर दा बडा हुनुहुन्छ नि त, होइन, धरानको, सियोन धरानको। उहाँले भन्दै हुनुहुन्थ्यो, अब तपाईँहरू आफ्नो आफ्नो मण्डलीबाट आउनुभएको छ, सबैजना यसरी आउन सक्दैनन्, होइन? त्यसैले गर्दा तपाईँहरूले यहाँ जे जे सुन्नुभएको छ, जुन कुराहरू तपाईँको आशिष पाउनुभएको छ, आफ्नो आफ्नो मण्डलीमा गएर त्यो आशिष बाँड्नुपर्छ है भनेर भन्नुभएको थियो उहाँले पनि, होइन? फेरि हामी बाटोमा आउँदा आउँदै हाम्रो बडाले फोन गर्नुभएको थियो। हामी त्यतिखेर घुर्मीमा एकछिन यसो रोकेका थियौँ, ठ्याक्कै त्यही बेला उहाँको फोन आयो, होइन? ठ्याक्कै हिँड्ने बेलामा फोन आएको थियो। फेरि अब उहाँ यसो हेर्दा उहाँको रहेछ र फेरि फोन मैले फर्काएँ। फर्काउँदाखेरि उहाँले अब जे जे आशिष पाउनुभएको छ त्यो खोटाङमा, त्यो आशिष चाहिँ अब यो बिहिबार बाँड्नुपर्छ भनिकन उहाँले भन्नुभएको छ, होइन? अब म आफै त एकदम दुर्बल कमजोर छु, आफूले आफै हेर्दाखेरि पनि म यहाँ उभिन लागेको त म देख्दिनँ, तर पनि प्रभुको दासको अब आदेशलाई मानेर, होइन, अब म सधैँ पनि भन्ने गर्छु, होइन? अब पहिलो शमूएल 15:22मा केहीमा लेखिया छ नि त, आदर आज्ञा पालन गर्नु भनेको सबैभन्दा एकदम ठुलो कुरा हो भनेर लेखिएको छ नि त, होइन? त्यसले गर्दाखेरि त्यो आज्ञालाई पालन गरेर मात्र म यहाँ उभिएको छु। रोमी 8:35 चाहिँ थिम वचन थियो, त्यहीँबाट हामी अगाडि बढ्छौँ, होइन?
कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग पार्ला?
पार्ला।
कि सङ्कष्टले वा क्लेशले वा सतावटले वा अनिकालले वा नाङ्गो अवस्थाले वा खतराले वा तरवारले?
तरवारले। यहाँ चाहिँ अब प्रभुमा पक्का गरी सेवा सङ्गति गर्न, प्रभुमा मात्र गरेर सेवा सङ्गति गर्न सक्यो भने कुनै पनि कारणले अलग पार्न सक्दैन भने सातवटा कुरा लेखिएको छ है। जम्मा सङ्कष्टले, क्लेशले वा सतावटले वा अनिकालले र नाङ्गो अवस्थाले र खतराले र तरवारले भनेर यसरी सोधिएको छ है। यहाँनिर अब हामी पक्का सेवा सङ्गतिमा लाग्दा हुँदी पक्का हामी चाहिँ अब सेवा सङ्गतिमा एकदम राम्रोसँग सेवा गर्दा कुनै पनि कारणले चाहिँ यसरी हामीलाई अलग पार्न सक्दैन भन्ने कुरा यहाँ चाहिँ सबभन्दा प्रेमको कुरा भएको छ है। अब जस्तो हिजो हामी अब हाम्रो एनबी साईबडाको दफनमा पनि गएका थियौँ, उहाँको इतिहास सुन्दा पनि हामीले यस्ता यस्तै कुराहरू यहीसँग वचनसँग मेल खाने कुराहरू त्यहाँ पनि सुनेका थियौँ उहाँको इतिहास सुन्दाखेरि, होइन? किनभने उहाँले पनि त थुप्रै किसिमको अब आफ्नै घरदेखि, आफ्नै परिवारदेखि, गाउँघरदेखि तिरस्कार भएको कुराहरू पनि सुन्यौँ, होइन? तैपनि उहाँले अब आफ्नो सेवालाई अन्तिम दिनसम्म थामेर राख्नुभएको थियो नि त, होइन? त्यस्तो व्यक्तिले चाहिँ के भन्न सक्छ त, यो सबै यो कुराहरू कुनै पनि कारणले मलाई, कुनै पनि हालतमा मलाई प्रभुको प्रेमबाट अलग हुन सक्दिनँ भन्ने चाहिँ त्यस्तो व्यक्तिहरूले भन्ने हो नि त, होइन? अब हामी हुन त अब संसारमा पनि त्यस्तै छ, हामी अब जबसम्म जीवित छौँ तबसम्म त अब मानिसहरूको इतिहासहरू होइन, कसैले पनि कसैलाई पनि भन्दैन, यस्तो थियो अरे, उहाँबाट यस्तो थियो अरे भन्दाखेरि उल्टो उल्टो कुरा खेदो गर्ने मात्र चलन छ संसारमा होइन। जब चाहिँ हाम्रो मृत्यु हुन्छ त्यो मृत्युको दिन चाहिँ हाम्रो गवाही खोलिन्छ नि त होइन। गवाही अब उहाँ आफैले भन्नुभएको होइन, अरूले भनेको गवाही त पक्का साँचो हुन्छ नि त होइन। उहाँको अब अरूले भनेको गवाही हो नि त। उहाँ त मृत शरीरमा हुनुहुन्थ्यो हिजो, तर अरू त्यहाँ उहाँसँगै सङ्गी दास, उहाँसँग सेवा गर्ने अरू दासहरूले भनेअनुसार उहाँको ठ्याक्कै जीवन चाहिँ यो थिम वचनमा, यसमा यो हाम्रो आधार वचनमा पनि मेल खाने भयो नि त। उहाँले पनि कसैले पनि कुनै पनि कारणले मलाई अब प्रभुको प्रेमबाट अलग पार्न सक्दैन भन्ने चाहिँ उहाँ जस्तो व्यक्तिहरूले भन्न सक्छ नि त होइन। हामी पनि अब त्यसै प्रेम सबैभन्दा ठुलो कुरा, हामी अब सबैभन्दा ठुलो कुरा हामी कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग पार्न सक्छ र भनेर माथि लेखिएको छ नि होइन। अब प्रेमको कुरा आएपछि त्यहाँ हामी सेवासँग तिम्रो भन्दा भन्दै प्रेमकै मात्र कुरा आएको थियो होइन। किन प्रेम भन्ने कुरा चाहिँ यस्तो ठुलो, प्रेम भनेको चाहिँ यस्तो ठुलो कुरा रहेछ कि होइन, संसारमै पनि है हामीले इन्टरनेटहरूमा सुनिराखेका छौँ, टिभीहरूमा कति ठाउँमा सुनिराखेका छौँ, प्रेमको कारणले अब कुनै अब जवान अब छोराछोरीहरू प्रेममा फस्यो भने, प्रेममा पक्का उनीहरू अब प्रेमको जालमा फसिसकेपछि अब कोही अब सानो जात हुन्छ संसारमा, कोही ठुलो जात हुन्छ होइन। सानो जात र ठुलो जात पनि अब प्रेममा फसिसकेपछि अलग नहुने गरी भइसकेपछि उनीहरूमा केही बाधा पऱ्यो भने आफ्नो बाउआमालाई मारेर, अब आफ्नो आमा बाउआमालाई हत्या गरेर पनि उनीहरू बिहे गर्न तत्पर भएका छन् होइन। प्रेम भन्ने कुरो चाहिँ यस्तो रहेछ। अब पहिला 6-7 वर्ष अगाडि हामी उता पश्चिमतिर कहाँ अब एउटा दलितको छोरा, दलित भनौँ न होइन, अब दलित भनेर नाम दिएको छ, त्यसले गर्दा दलित भन्नै पर्छ होइन। एउटा दलितले चाहिँ अब ठकुरीको छोरीसँग बिहे भएको कारणले उहाँको खोलामा चाहिँ हत्या भएर मरेको भएको थियो, त्यसरी हत्या गरिएको थियो होइन। प्रेम भन्ने कुरो चाहिँ यस्तो हुँदो रहेछ नि त होइन। त्यसले गर्दाखेरि संसारमा त यस्तै प्रेम हुन्छ है। त्यसले गर्दाखेरि हाम्रो प्रेममा अब प्रेममा फसिसकेपछि अब संसारको प्रेममा त त्यस्तो हुन्छ, हामी त झन् प्रभु येशू ख्रीष्टको परमेश्वर पिताको प्रेममा चाहिँ फसेर हामी यसरी यहाँ अब आएका छौँ है। उहाँलाई चिनेको कारण, उहाँको प्रेमलाई चिनेको कारण त हामी यसरी आएका छौँ नि होइन। उहाँको प्रेम हामीले नदेखेको भए, उहाँको प्रेम हामीले नजानेको भए होइन, हामी यसरी आउने थिएनौँ है। त्यसले गर्दाखेरि प्रेम भन्ने कुरा चाहिँ यस्तो रहेछ कि अब प्रभु येशू ख्रीष्ट स्वयं पनि हामी मानिसलाई प्रेम गर्नु, परमेश्वर स्वयंले है हामी मानिस जातिलाई प्रेम गर्नुभएको कारण त हामी यसरी संसारमा उहाँ आउनुभयो है। नभए उहाँ यहाँ संसारमा मानिसको रूपमा आउनुपर्ने के जरुर थियो र प्रभु येशू ख्रीष्ट होइन। प्रभु येशू ख्रीष्ट संसारमा आउनुको कारण नै हामी मानिस जातिलाई परमेश्वरले प्रेम गर्नुहुन्थ्यो नि त होइन, गर्नुहुन्छ। त्यो भएर अब उहाँ मानिस भएर आउनुभयो। मानिस भएर आएपछि उहाँ फेरि के भन्नुभयो, दास पनि उहाँ नै भन्नुभयो हाम्रो लागि, हामी पापीको लागि है। अनि अब दास मात्र भन्ने उहाँ अन्तिममा के भयो, अपराधी भएर क्रुसमा पनि हाम्रो लागि टाँगिनु भयो है। यो सब गर्नुपर्ने जरुर उहाँले के थाहा, त्यस्तो स्वर्ग सिंहासनमा होइन, अब परमेश्वरको दाहिने हातमा बस्ने प्रभु येशू ख्रीष्ट है, र हाम्रो मानिस जातिको पापीको लागि, हामी पापीहरूलाई पापलाई घृणा गर्ने परमेश्वर भए पनि पापीलाई चाहिँ प्रेम गर्नुभएको कारण चाहिँ उहाँ संसारमा आएर के गर्नुभयो, हाम्रो मानिसको निम्ति अब पहिला मानिस भएर आउनुभयो, त्यसपछि उहाँ अब दास बन्नुभयो, त्यसपछि हाम्रो लागि के भन्नुभयो, अपराधी पनि बन्नुभयो है। त्यसै कारण अब प्रेम भन्ने कुरा चाहिँ यस्तो हुँदो रहेछ नि त है। त्यसले गर्दा प्रेमको कारणले मानिसले जे पनि गर्न सक्छ नि त होइन। परमेश्वरले स्वयंले हामीले यसरी अब हाम्रो लागि अब दुःख कष्ट भोग्नुको निम्ति अब मानिसलाई प्रेम गर्नुभएको कारण आउनुभयो भन्ने कुरा हामीले त्यहाँ अब जुन सुनेका कुराहरू भन्दैछु है। अब यो मेरो अब मैले आफै जानेर आफै बुझेर भनेको कुरा होइन होइन। त्यो चाहिँ अब जुन आशिष चाहिँ यहाँ बाँड्नुपर्छ भन्ने कुरा हो, त्यो जुन जुन ठाउँमा त्यो आशिषहरू सुनिएको थियो त्यही आशिष बाँड्नको निम्ति यहाँ उभिएको कारण त्यो त्यहाँ जे जे कुराहरू भएको थियो मोटामोटी त्यही कुराहरू गर्दैछु नि त होइन। त्यसले गर्दाखेरि प्रेम भनेको चाहिँ त्यस्तो हुँदो रहेछ होइन त। प्रभु येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुभएर यसरी यहाँ आउनुभयो। अब याकुबको अब प्रेमहरू सम्झ, याकुबले पनि होइन अब आफ्नो दाजु एसावसँग भागी हिँड्दाखेरि होइन उसले पनि के पायो त, उहाँ अब के भयो, अब आफू दाजुसँग भागी हिँड्दाखेरि उहाँ आफ्नो मामा लाबान कहाँ पुग्यो होइन। आफ्नो मामा लाबान कहाँ पुग्दाखेरि त्यहाँनिर अब काम गर्दै बस्दा हुँदी के भयो, राहेल भनेर लेखिएको छ नि त होइन। राहेल चाहिँ एकदम सुन्दरी देखेको ऊ राहेललाई प्रेम गर्नुहुन्थ्यो उहाँ याकुबले होइन। या राहेललाई प्रेम गरेको कारण के भयो त, उहाँ चाहिँ अब लाबानको घरमा 7 वर्षसम्म पनि राहेलको लागि अब नोकरी काम त्यत्तिकै सित्तैमा काम गरेर बस्छु भन्ने चाहिँ उहाँले भन्नुभएको। अब उत्पत्ति 29:18लाई पढौँ न है, 18 देखि 19सम्म पढौँ न ल।
अनि याकूबले राहेललाई प्रेम गर्थे र भने, "तपाईँकी कान्छी छोरी राहेलका निम्ति म 7 वर्ष तपाईँको सेवा गर्नेछु।"
ल, त्यति नै हुन्छ, ठिकै छ है, यतिमा पढौँ ल, धन्यवाद। अब प्रेम भन्ने कुरा यस्तो हुन्छ है। अब मानिस जातिमा मात्र प्रेम होइन, प्रभु परमेश्वरको प्रेम त अघि हामीले भर्खरै अब सुनिहाल्यौँ होइन। परमेश्वरले त प्रेम गर्नुभएको कारण हामी संसारमा यसरी उहाँ आइकन हाम्रो लागि हरेक कुरा सहनुभयो, दुःख कष्ट सहनुभयो होइन। हाम्रो लागि अब ऊ आफै मृत्यु मर्नुभयो होइन, मरेर त मरेर मरेको मरेकै हुनु भएन, उहाँले सबै कुरा थाहा थियो होइन। त्यसले गर्दाखेरि हाम्रो प्रेमको लागि चाहिँ हामीलाई प्रेम गर्नुभएको कारण हाम्रो पापीलाई मुक्ति दिनको निम्ति चाहिँ उहाँ यसरी मर्नुभयो होइन। अब मरेर मरेको मरेकै हुनु भएन, फेरि पनि उहाँ अब तेस्रो दिनमा बौरी उठ्नुभयो भन्ने कुरा हामी सबै यो वचनहरू अब यहाँ सबैले पढेकै छौँ, देखेकै छौँ होइन। त्यसले गर्दाखेरि अब प्रभु येशू ख्रीष्ट परमेश्वरको चाहना चाहिँ हामी सबै मानिस जातिहरूले मुक्ति पाउन् भन्ने उहाँको चाहना हो। तर यहाँनिर फेरि अब दुष्ट शैतानको चाहिँ जुन अब चाहना चाहिँ कुनै पनि मानिसले चाहिँ मुक्ति नपाउन् भन्ने चाहिँ उहाँको चाहना हो, उसको त्यो शैतानको चाहिँ। त्यसले गर्दा हामीलाई मुक्ति दिनको निम्ति हामी मानिसलाई प्रेम गरेर यसो आउनुभयो होइन। त्यसै गर्दा यसो प्रेम भन्ने कुरा चाहिँ यस्तो रहेछ भन्ने कुरा यहाँ हामीले के बुझिन्छ भने यहाँ चाहिँ याकुबले होइन अब एउटा राहेललाई पाउनको निम्ति, राहेलसँग बिहे गर्नको निम्ति उसकोलाई प्रेम गरेको कारण 7 वर्षसम्म चाहिँ अब त्यत्तिकै काम गर्ने निर्णय गर्नुभयो उहाँले है, प्रेमको कारण। भनेपछि प्रेमको लागि के के गर्न सक्छ, 7 वर्ष भनेको चान्चुने कुरो त होइन होइन। 7-7 वर्षसम्म सेवा गर्छु भनेर भनेको छ यहाँ, 7 वर्ष सेवा गर्छु तपाईँको लागि भनेको छ राहेललाई पाउनको निम्ति है। तर अब उसलाई अब हुन त अब यहाँ कति पनि टाइम लागेन भन्ने कुराहरू लेखिएको छ होइन। तर अब उहाँलाई 7 वर्ष बिताउनु त ठुलै कुरो हो नि। अब यो हाम्रो शरीर जिउँदो शरीरमा त 7 वर्ष बिताउनु त सानोतिनो कुरो होइन होइन। किनभने अब 7 वर्ष बिताउनु त एकदम भर्खरको अब 28 वर्षको मान्छेहरू 35 वर्षमा विदेशबाट फर्क्यो भने त बुढो भएर फर्किन्छ नि त होइन। 7 वर्ष त सानो कुरो होइन नि त होइन। त्यसले गर्दाखेरि 7-7 वर्षसम्म अब उहाँ त्यो घरमा नोकरी गर्ने उहाँको निर्णय भयो, किनभने राहेलको प्रेमको लागि है। तर त्यत्रो प्रेम गरेर 7 वर्ष सेवासँग त्यो अब उहाँको सेवा गर्दै बसेपछि पनि होइन, 7 वर्षपछि फेरि उहाँको विवाह भयो है, याकुबको विवाह भयो। याकुबको विवाह भएपछि अब याकुब अब खुसी भयो, अब 7 वर्ष मेरो पुरा भयो, अब उहाँ उसको प्रेमको कारण, अब मेरो प्रेमको कारण यसरी म बसेँ, तर मेरो इच्छा पुरा भयो, अब चाहिँ अब म उसँग बिहे गरेँ भनेर चाहिँ अब खुसी साथ बिहे गर्यो। तर फेरि अब के भयो त, अब लाबानले चाहिँ धोका दिएछ होइन यो बिचमा, किनभने लाबानले आफ्नो छोरी जेठी लेआलाई चाहिँ बिहे गराएको रहेछ नि त होइन। यसो घुम्टो उठाएर हेर्दा त लेआ पर्यो है, जेठी छोरी चाहिँ होइन। जेठी छोरी परेको कारण फेरि अब उसको इच्छा, ऊ त अब लथाक दोस्रो गयो होला नि त होइन। अब संसारमा अब त्यहाँ त यहाँ सबै लेखेर हुँदैन होइन यसमा होइन। के भयो भन्दाखेरि अब उहाँ चाहिँ पक्कै पनि रिसायो होला, उफ्रियो होला, के हो मामा, मामा भनेर लेखेको छ नि त यहाँ होइन, उसको मामा पर्छ भनेर लेखेको छ होइन। के हो मामा मलाई यस्तो धोका दिने, तपाईँको छोरी राहेलको लागि म 7-7 वर्षमा उसको प्रेमको लागि 7-7 वर्षमा दुःख गरेँ, यत्रो 7 वर्ष दुःख गरेपछि फेरि तपाईँले मलाई यसरी धोका दिने भनेर थुप्रै झगडा गर्यो होला, उफ्रियो होला होइन। अब यो त यहाँ लेखेको छैन, तैपनि हामीले यस्तो हाम्रो सोचाइमा हाम्रो आफ्नो यसो सोच्न पाइयो नि त होइन हामीले होइन। हाम्रो सोचाइमा पक्कै पनि झगडा गर्यो होला, उफ्रियो होला, तर पनि त्यहाँ पनि फेरि प्रेमले गर्दाखेरि प्रेमपूर्वक नै मामाले पनि के भनेको छ, अब यहाँ नलेखे तापनि पक्कै पनि भन्यो होला, भन्छ आऊ भनेर बोलायो होला, बोलाएर भन्छ अब यहाँ यसो यसो छ, हाम्रो गाउँको नियमअनुसार चाहिँ, हाम्रो यो एरियाको नियमअनुसार चाहिँ जेठी छोरी हुँदाहुँदै कान्छी छोरीको बिहे गर्ने चलन छैन भनेर प्रेमपूर्वक भनेपछि अब के गर्ने त, उसले पनि रिसाएर भनेको भए अब बिच्केर पनि जान सक्छ होला याकुब होइन। तर अब उसले पनि प्रेमपूर्वक, प्रेमको कुरा चाहिँ यस्तो रहेछ कि भन्ने कुरो हो नि त होइन। प्रेमपूर्वक चाहिँ भन्छ यसो छ हाम्रो चलनमा, हाम्रो गाउँघरमा चाहिँ अब जेठी छोरी हुँदाहुँदै कान्छीलाई दिने चलन छैन, त्यसैले गर्दाखेरि अब तिमीले अब यो लेआलाई बिहे गर्नै पर्छ, तिमीले लानै पर्छ भन्ने कुराहरू गर्दाखेरि अब फेरि उसले त राहेलको लागि 7 वर्ष दुःख गरेको हो होइन, राहेलको प्रेमको लागि 7 वर्ष दुःख गरेको हो होइन। तर फेरि पनि अब के गर्छ त, लाबानले चाहिँ के भनेको छ यहाँ, फेरि पनि अब 7 वर्ष बस्नुपर्छ भने यहाँ कहाँनिर 26-27तिर लेख्या होला है, ल 27मा पढिदिनु त नि।
पहिलेदेखिको हप्ता पुरा गरिदेऊ र हामी तिमीलाई अर्को पनि दिनेछौँ त्यस सेवाका निम्ति जुन तिमीले मसँग बसेर फेरि अर्को 7 वर्ष गर्नेछौ।
7 वर्ष गर्नेछौ भन्नुभयो है। अब प्रेम भन्ने कुरो यस्तो रहेछ होइन, मानिसको प्रेम भनेको चाहिँ यस्तो, मानिसमा अब प्रेम बसेपछि यस्तो हुन्छ होइन त। त्यसले गर्दाखेरि संसारमा कति मानिसहरूले आफ्नो बाबुआमाको हत्या गरेर पनि बिहे गरिरहेका छन् त संसारमा होइन। हामीले सुनिराखेका छौँ टिभीहरूमा, न्युजहरूमा, पत्रिकाहरूमा न्युजहरू सुनिराखेका छौँ होइन। अब 7 वर्षले भएन, अब 7 वर्ष बस्दाखेरि अब बिहे गरेको त अब लेआ पर्यो है, अब जेठी छोरीले दिइहाल्यो। अब कान्छी छोरीसँग प्रेम गरेर कान्छी छोरीले प्रेम गरेको कारण त्यहाँ 7 वर्ष बसेको हो, फेरि अझै अब 7 वर्ष बस्नुपर्ने भयो है। राहेलको प्रेमको निम्ति याकुब चाहिँ कति वर्ष बस्नुभयो त? 14 वर्ष बस्नु पर्यो होइन। के गर्ने होइन, अब प्रेम भनेको यस्तो है। त्यसले गर्दाखेरि हामीलाई परमेश्वरले कहिलेसम्म प्रेम, यो 14 वर्षको त मानिसको प्रेममा छ, परमेश्वरले त हामीलाई त के गर्नु र, जति दिनसम्म हामी यो संसारमा रहन्छौँ त्यही दिनसम्म प्रेम गर्ने, फेरि हामी यो हाम्रो मरेर गएर हाम्रो आत्मालाई पनि प्रेम गर्नु परमेश्वर हुन्छ नि त। हामीले त्यस्तो परमेश्वरलाई पाएका छौँ र त हामी यसरी आएका छौँ नि होइन। प्रेम भन्ने कुरो चाहिँ यस्तो हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि अब एउटा के भन्छ, राहेललाई प्राप्त गर्नुको निमित्त, राहेलसँग बिहे गर्नको निमित्त याकुब 14 वर्ष एउटा घरमा सित्तैमा चाहिँ काम गर्नु पर्यो है। 14 वर्ष भनेको कम होइन त होइन। 20 वर्षको उमेरमा काम गर्नु थाल्यो भने त 34 वर्ष पुग्यो, 30 वर्षको उमेरमा काम गर्नु थाल्यो भने 44 वर्ष पुग्यो है। 14 वर्ष भनेको त सम्झिँदा पो थोरै त, तर उसको लागि त्यो 14 वर्ष पनि के भयो, केही जस्तो पनि लागेन अरे भनेर यहाँ लेखिएको छ। खै कहाँनिर हो त्यो, अब जे होस् तपाईँ सबैलाई थाहा छ होइन। 14 वर्ष पनि केही जस्तो लागेन अरे, किन भन्दाखेरि प्रेमको कारणले। राहेलसँग ऊ प्रेम गर्थ्यो, राहेललाई प्रेम गर्थ्यो, राहेललाई जसरी पनि उसले उसको प्रेम पुरा गर्नुपर्ने थियो, राहेललाई पाउनै पर्ने थियो। त्यसले गर्दाखेरि 14 वर्षसम्म सेवा उहाँ सित्तैमा लाबानको घरमा सेवा गर्न पनि ऊ तयार भयो है। किनभने प्रेमको कारणले यसरी एकदमै यस्तो हुँदो रहेछ नि त होइन। त्यसले गर्दाखेरि अब फेरि अब प्रेम भनेको चाहिँ संसारमा त अब त्यत्तिकै अब कोही अब पैसाले धेरै भएको केटाहरूले अब आफ्नो स्वार्थको लागि पनि प्रेम गर्छन् है। अनि पढे लेखेको अब त्यस्तो अन्यथा चाहिँ नसम्झौँ होइन, त्यस्तो छ नि त संसारमा त होइन। कोही धेरै पैसा भएकोले चाहिँ पैसाको लोभ लालच देखाएर अब प्रेम देखाएर, पैसाको लोभले बाहिरी बाहिरी प्रेम देखाएर अब कति मायामा फसाएर कति हत्याहरू भइराखेको, कति केहरू देखिराखेका छौँ होइन। तर हामीले प्रेम गर्ने चाहिँ हामी प्रभु येशू ख्रीष्टको खुनले चाहिँ धोइसकेको, हामी चाहिँ हाम्रो पाप क्षमा पाइसकेको, हामी मुक्ति पाइसकेको व्यक्तिले चाहिँ प्रेम गर्दा चाहिँ कस्तो गर्नुपर्ने रहेछ त भन्दाखेरि हामीले चाहिँ भित्रबाट चाहिँ गर्नु पर्यो नि त हामीले त फेरि होइन। जसरी परमेश्वरले चाहिँ उहाँले भित्रबाट हामीले प्रेम गरेर चाहिँ हामी हाम्रो लागि अब पृथ्वीमा यसरी मानिस भएर पापी बन्नु, आफै उहाँ पापी नहुँदा, उहाँ धर्मी हुँदा हुँदै, परमेश्वर आफै हुँदा हुँदै पनि हाम्रो लागि पापी बन्नुभयो नि त होइन, हाम्रो प्रेमको लागि। त्यसरी नै अब हामी पनि भित्रबाट आत्मा र सत्यतामा प्रेम गर्नुपर्छ भनेर यहाँ लेखिएको छ नि त होइन। कहाँ? पहिलो यूहन्ना 3:18।
मेरा साना नानीहरू, वचनले मात्र होइन, जिब्रोले मात्र पनि होइन, तर कामले र सत्यताले प्रेम गरौँ।
मेरो साना नानीहरू, होइन मात्र पनि होइन, कामले सत्यताले प्रेम गरौँ है। अब प्रेम भनेको चाहिँ हामी प्रभुका छोराछोरी, हामी मुक्ति पाइसकेको छोराछोरी चाहिँ यसरी गर्नुपर्ने रहेछ नि त होइन। किनभने प्रेम भनेको हुन त प्रेम त हरेक किसिमको प्रेम हुन्छ। अब पैसाको प्रेमी हुन्छ, कोही चाहिँ अब धनको प्रेमी हुन्छ होइन, कोही अब त्यस्तै पक्का साँचो हृदयले प्रेम गर्ने प्रेमी पनि हुन्छ संसारमा होइन। तर हामीले चाहिँ प्रेम गर्नु पर्यो भने पक्का त्यो जिब्रोले मात्र होइन रहेछ, अनि के भन्छ, जिब्रोले मात्र पनि होइन, वचनले मात्र पनि होइन, तर पक्का कामले र सत्यताले प्रेम गरौँ भनेर लेखिएको छ है। किनभने प्रेम भनेको एकदम सत्यताले गर्नु पर्यो नि त, भित्र उठिआएको। किनभने अब कसरी त्यो गवाही, अब आफ्नो गवाहीहरू हुन्छ होइन, यसै कतिको चाहिँ यसले प्रेम गरिरहेको छ, परमेश्वरसँग प्रेम कति छ, के छ भनेर चाहिँ कति ठाउँमा यसरी सेवा समितिहरू हुँदाखेरि पनि आफ्नो प्रेमले कति मानिसले जाँच्छन् होइन। अब एक ठाउँमा चाहिँ अब त्यही उहाँ त्यहाँ नै एउटा कुरा आउँदै थियो, इन्डियामा एउटा बहिनी थियो अरे होइन, एउटा बहिनी चाहिँ एकदम साह्रै सेवा, राम्रो सेवा गर्थ्यो अरे है। राम्रो सेवा गर्दाखेरि चाहिँ उहाँले सेवा गर्दा गर्दै पनि अब उहाँले चाहिँ एउटा अब भित्र लुकाएर लकेट लाएको रहेछ होइन। त्यो लकेट चाहिँ अब अरूले नदेखिन यसो जाँदै चुप्पा खान्थ्यो अरे क्या। अब त्यो कोसँग प्रेम परेको थियो, कोसँग लभ परेको थियो थाहा भएन होइन, कसैले पनि थाहा भएन। एकदम सबैले राम्रो सेवा गर्ने, कति राम्रो बहिनी, कति राम्रो बहिनी चाहिँ त्यसो गर्थ्यो अरे होइन। अनि अरू नदेख्ने गरी चाहिँ यता कुनामा कता टोइलेटमा गएर चाहिँ यस्तो त्यो लकेट निकालेर जहिले चुप्पा चुप्पा खान्थ्यो अरे क्या, जहिले पनि जहाँ पनि। अब एकचोटि दुईचोटि तिनचोटि हुँदा सबैले देख्यो नि त होइन। त्यहाँदेखि त ए सबैले नै राम्रो गर्नु थालेछ। त्यहाँदेखि त ए यसको त कोसँग लभ परेको रहेछ, जहिले पनि त्यो उसको लकेट चुप्पा खाएको खाएकै छ होइन। अब त्यो चुप्पा खाएको खाएकै छ, त्यसले गर्दा यो राम्रो होइन छ, सबैले चाहिँ घृणा गर्नु थाल्यो अरे उसलाई है। त घृणा गर्दै गर्नु थाल्यो उसलाई चाहिँ होइन। उसले चाहिँ अब त्यसो भए पनि अब धेरै दिन उसको आयु कम रहेछ है। अझ त्यस्तै 25-26 वर्षको उमेरमा चाहिँ त्यो बहिनी चाहिँ प्रभुमा उठेछन्। अनि प्रभुमा उठेपछि त अब प्रभुमा अब त्यो मृत शरीर लडिराखेको छ, यता अब हल्लाहरू हुन्छ, अब कोसँग लभ परेको थियो, अब त्यो केटा पनि त रुने भयो। अब प्रेमको कुरा छ नि त होइन, कति प्रेम गर्थ्यो होला त्यो केटाले, कति प्रेम गरेको उसको केटा थियो। अब जहिले त्यो चुप्पा लगाएको खाइरहन्थ्यो, कस्तो प्रेमपूर्वक अब यसरी गर्थ्यो सेवा गर्दा। अब त्यहाँदेखि अब लास यता छ, मान्छेहरू यता भेला भइराखेको छ। अनि त्यो त अब को केटा हो अब हेर्नु पर्यो है, अब को केटा रहेछ त हेर्नु पर्यो। सबभन्दा अगाडि चाहिँ अब मुख्य जिम्मेवारी बडालाई चाहिँ भनेछन्, अब तपाईँले हेर्नु पहिला को केटा हो। फेरि अब सबैले हेऱ्यो भने त त्यो केटाको लज्जित पनि हुनसक्छ। कुनै केटाको फोटो हो भने चाहिँ कसैले नदेखाउनु, तपाईँले मात्र हेर्नु, अनि त्यो केटासँग बिस्तारै भेटेर कुरा गर्नु भन्ने कुरा गरेछ क्या। अब तर त्यो अब पछि त्यो बडाले यसो त्यो लकेट खोलेर हेरेछ है। खोलेर हेरेपछि त अब के रहेछ के भनेर हेर्दाखेरि त अब केही बोल्नु सकेन बडा त है। अब बडाले हेर्नुभयो, अब उहाँ अब फेरि अर्कोलाई दिनुभएछ। अर्कोलाई दिएपछि त अब के भन्छ, फेरि त्यो पनि धुरु धुरु रुन थालेछ अब है। सबै धुरु, अब सबै हेराहेर भइहाल्यो। अब यसले यसलाई, यसले यसलाई, अब के भन्ने, अब सबै गर्दाखेरि यसरी गर्दाखेरि त त्यहाँ त अन्तिममा त यहाँ अब कुन वचन हो त्यो मैले याद गर्न सकिनँ होइन। त्यो अब नदेखेको परमेश्वरलाई पनि तिमीहरूले प्रेम गर्छौ भने यहाँ कुन ठाउँमा लेखिएको छ नि त, त्यो वचन चाहिँ पट्याएर राखेको रहेछ कि उसले है। नदेखेको परमेश्वरलाई तिमीहरूले प्रेम गरेको कारण तिमीहरूले यसरी तिमीहरू मुक्ति पाएका छौ। परमेश्वरसँग प्रेम चाहिँ त्यसरी हामीले भित्रबाट गर्न सक्नु पर्यो नि त भन्ने कुरो हो नि। किनभने उसले त भित्रबाट चाहिँ प्रभुप्रतिको प्रेम थियो नि त होइन। त्यसले गर्दाखेरि मैले नदेखेको ईश्वरलाई पनि मैले प्रेम गरेको छु र उहाँले मलाई नदेखे तापनि उहाँले पनि मलाई प्रेम गर्नुभएको छ भन्ने उहाँले जानेर पो त्यो वचन ठ्याक्कै पट्याएर लकेटभित्र राखेर जहिले चुप्पा गर्ने त त्यो वचन पो रहेछ। भनेपछि त अब हामी मानिस जाति त के रहेछौँ त भन्दाखेरि हेरौँ, अब त्यस्तो राम्रो वचन चाहिँ लेखेर अब उसले जहिले चुप्पा गर्थ्यो, देख्न नदेखी अब आँखाले नै नदेखी सबैले के भयो त घृणा गरिराखेको अब है। अब घृणा गर्ने कुरो त होइन नि त त्यो त होइन। तर अब मानिस जातिमा चाहिँ के छ भन्दाखेरि एउटाले अर्कोलाई ए फल्ना त यस्तो हो नि त, फल्ना त उस्तो हो नि त भनेपछि एउटाले भनेपछि सबैले त्यही देख्छ नि त, देख्ने मानिस जाति हौँ त। किनभने हामी त अब सुरुको परमेश्वरले आफैले बनाउनु भएको, आफ्नो हातले सृष्टि गर्नुभएको मानिसबाट त उहाँले धोका पाउनु भएको छ भनेपछि हामी मानिस त अब कस्तो चाहिँ धोकेबाज मानिस हौँ त होइन। हामी त त्यही खुन बगिरहेको छ नि शरीरमा त होइन। त्यसले गर्दाखेरि हामी चाहिँ प्रेम गर्दा चाहिँ त्यो बहिनी जस्तो प्रेम गर्नुपर्ने रहेछ नि त हामीले त होइन। भित्रभित्र मात्र सेवा गरेर, भित्रभित्र बाहिर बाहिर मात्र बोलेर प्रभुको सेवा चाहिँ यसो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर चाहिँ अब मुखले मात्र भएर त भएन। अब यता मुखले चाहिँ कस्तो मजाले वचन दिइराखेको छ, उता अब पक्का आफ्नो प्र्याक्टिकल लाइफमा चाहिँ अब आफ्नो जिउने जिन्दगी जिउने तरिकाले चाहिँ फेरि अर्कैतिर मोड लिएको छ भने त अब प्रभुलाई कति चाहिँ अब ऊ हुन्छ त होइन, कति चाहिँ अब उहाँ चित्त दुखाइ हुन्छ त होइन। प्रभुले चाहिँ मेरो सेवा गर्नको निमित्त उसलाई चुनेको छु, उसलाई सेवाको निमित्त यसरी ल्याएको छु भनेर चाहिँ अन्त फेरि अब पुलपिटमा गएर राम्रो राम्रो मिठो मिठो वचनहरू त आइ नै रहन्छ, तर आफ्नो जिउने जिन्दगी चाहिँ फेरि त्यसको ठ्याक्कै विपरीत उल्टो छ भने त त्यो के काम भएर होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ मानिस जाति चाहिँ यस्तो मानिस हौँ, हामीले चाहिँ त पक्का साँचो प्रेम चाहिँ परमेश्वरको छ कि छैन त्यो चाहिँ हामीले बुझ्नु पऱ्यो नि त होइन। सबैभन्दा कुरा साँचो प्रेम गरेको छ, तर अब प्रेम गर्दा गर्दै पनि कति ठाउँमा हामी गिरिजान्छौँ, कति ठाउँमा चुकिजान्छौँ होइन। त कहिलेकाहीँ त्यो अब हुन्छ। तर अब एकचोटि अब मिस्टेक गर्यो, एकचोटि नराम्रो काम गर्यो भन्दैमा सबैले नराम्रो देखिहाल्छ क्या हामी मानिस जाति त होइन। तर उसको सेवा कस्तो छ, उसले के गरिराखेको छ भन्ने कुरैले हेर्दैन नि होइन। त्यसले गर्दाखेरि परमेश्वरप्रतिको प्रेम गरेर चाहिँ सेवा सङ्गति गऱ्यो भने त अब टाइमहरू पनि यसरी आफै अब राम्रो सेवा सङ्गतिहरू पनि आफै मिल्दै जाने रहेछ होइन। त्यो चाहिँ अब हल्का मैले पनि अब म आफैले ठुलो बनाउनु खोजेको त होइन, मैले यो अनुभव आफैले गरेको होइन। किनभने अब म चाहिँ अब अरूको जीवन देखेर अब आज बहिनी सुशीला पनि यहाँ आउनुभएको छ होइन। उहाँहरू पनि पहिला कति भिजिट जानुहुन्थ्यो, कति सेवा गर्नुहुन्थ्यो होइन। तर उहाँको बिरामको कारणले आजभोलि उहाँको चाहना हुँदाहुँदै पनि उहाँ जान सक्नुहुन्न है। त्यो दिनहरू सम्झिन्छु। अनि कति बुढापाकाहरू हुन्छ, पहिला अब यो कनान प्रार्थनामा म आउने बेलामा सुरुमा मलाई एकदमै प्रेम गर्ने, मलाई एकदमै माया गर्ने चाहिँ एकजना दिदी हुनुहुन्थ्यो, त्यो रत्नबडी है, अहिले हुनुहुन्न होइन। उहाँले चाहिँ मलाई एकदमै मेरो ख्याल राख्नुहुन्थ्यो है। म उता पल्लो पुरानो सेवाघरमा हुँदासम्म चाहिँ होइन, अब म शनिबार आइनँ भने पनि मेरो फोन नम्बर लिनुभएको थियो, फोन गर्नुहुन्थ्यो कहिलेकाहीँ आइनँ भने होइन। आउँदाखेरि पनि जाने बेलामा मलाई भेट्नुहुन्थ्यो, सबै कुराहरू सम्झाउनुहुन्थ्यो, सेवा भनेको यस्तो गर्नुपर्छ भाइ, त्यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर। म कनान प्रार्थनामा साँचो रूपले अब सेवा सङ्गति गर्नु साँचो रूपले बिजेको पनि सायद अब रत्नबडीकै प्रेमले गर्दा नै हो भन्नु पर्यो है यो किसिमसँग। किनभने उहाँले चाहिँ एकदमै मलाई मेरो ख्याल राख्नुहुन्थ्यो क्या। म अब सुरु सुरुमा आउँदाखेरि मलाई त केही थाहा थिएन है, मैले कुनै कुरा पनि थाहा नै थिएन, कसरी सेवा गर्नुपर्ने के गर्ने कुनै पनि थिएन है। त्यहाँदेखि अब रत्नबडीले चाहिँ एकदमै मेरो ख्याल गर्नुहुन्थ्यो। उहाँकै प्रेमले गर्दा सायद यहाँ म आज उभिएको छु होइन। सायद अब उहाँ नभएको भए अरू नै आउनुहुन्थ्यो, त्यो अब भएन, सायद परमेश्वरले उहाँलाई मेरो लागि पठाउनु भएको होला होइन। त्यसले गर्दा रत्नबडीले चाहिँ एकदमै मलाई चाहिँ ख्याल गर्नुहुन्थ्यो। अब कहिलेकाहीँ सेवा नआउँदाखेरि फोन गर्नुहुन्थ्यो। जब यहाँ ठुलो सेवाघरमा आएपछि चाहिँ अब छोरी मान्छेको यता भयो, दाजुभाइको यता, दिदीबहिनीको यता ढोका भएपछि त्यति भेटघाट भएन। भेटघाट नभएपछि पनि उहाँले टाइम टाइममा फोन गर्दै हुनुहुन्थ्यो, सेवा आउँदै हुनुहुन्छ भाइ। अब देखादेख हुँदैन थियो, हुँदैन नि त आजभोलि त शनिबार त यता अब आफ्नो ढोका यता आफ्नो यता यता निस्केर जाने हो होइन। तर यहाँ आएपछि त्यति देखभेट नभएपछि उहाँले तै पनि फोन गरिरहनुहुन्थ्यो है। तर आज उहाँ हामीसँग हुनुहुन्न होइन। तर उहाँले चाहिँ मलाई त्यस्तो कुराहरू सिकाउनुहुन्थ्यो, यो कसरी सेवा गर्नुपर्छ है, जतिसम्म अब आफ्नो अब जुन शरीरले सक्छ, जतिसम्म भ्याइन्छ त्यतिसम्म सेवा गर्नुपर्छ भाइ भनेर चाहिँ भन्नुहुन्थ्यो क्या उहाँले। त्यहाँ त्यसपछि त्यसो भन्दै हुनुहुन्थ्यो। गर्दा गर्दै अब उहाँ सुशीला भुजेलको बहिनी पनि, हाम्रो बहिनीको पनि मैले देखेँ, उहाँ कति सेवा जानुहुन्थ्यो, कति भिजिटहरू जानुहुन्थ्यो है। तर उहाँ अहिले आफ्नो शरीरको अशक्तताले गर्दा उहाँ त्यति जानु सक्नुहुन्न है। अब त्योहरू सम्झिँदाखेरि जाउँ जाउँ लाग्ने हुँदो रहेछ है सेवा सङ्गति है। जाउँ जाउँ लागेपछि चाहिँ फेरि प्रबन्ध पनि आफै मिल्दो रहेछ, समय पनि आफै मिल्दो रहेछ है। अब एकजना बडाले हिजो अस्ति मलाई सोध्दै हुनुहुन्थ्यो, खोटाङ पनि जाने जाने, झापा पनि जाने, झापा त झन् मेरो त जाने हो नि, एक वर्षदेखि प्रार्थना गर्दैछु झापा जाने हो नि भन्दाखेरि उहाँले के भन्नुभयो भने, अब होइन तपाईँ त काम गर्नु नपर्ने रहेछ नि त, जहाँ पनि सेवामा त जाने। त्यो समय भनेको अब मैले भनेको होइन रहेछ नि त अहिले सम्झिँदाखेरि होइन। खोटाङमा त जाने खास चाहिँ मेरो इच्छा र योजनै थिएन, तर पनि अब यो इच्छा चाहना नहुँदा नहुँदा पनि आफसे आप समय मिल्दो रहेछ। अब जान्छु, सेवा गर्छु, यसरी अब यो ठाउँमा जाने इच्छा छ भनेर प्रार्थना गरेपछि अथवा त्यस्तो सोच राखेपछि पैसाको प्रबन्ध, समयको प्रबन्ध, सबै प्रबन्ध चाहिँ हामीले निकाल्नु पर्दैन रहेछ नि त। त्यो त परमेश्वर आफैले चाहिँ अब सबै तयार पारिदिनु हुँदो रहेछ नि त होइन। त्यसले गर्दाखेरि अब आजभोलि त झन् कस्तो लाग्छ भने अब सकिन्जेलसम्म त जाने हो है। अब कति संसारको मानिसहरू अब पहिला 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 म पनि लोभी त लोभी थिएँ है, तर अरू मभन्दा अझै लोभीहरू अहिले 65-70 वर्ष पुगेका छन् हाम्रो गाउँले दाजुभाइहरू है। पहिला अब लोभ गरेर पैसा कमाए, सब जोडे, घर बनाएको छन्, सम्पत्ति छ, गाडीहरू किनेको छ है, अब करोड करोड पैसा छ, तर के गर्ने अब उसले खाने चिजै केही खानु त मिल्दैन, एउटा त्यो जे पनि उसिनेर त खानुपर्छ भनेपछि त्यो पैसाको के काम भयो त अब है, त्यत्रो लोभ गरेर कमाएको पैसा। त्यसले गर्दाखेरि हामीले पनि अब पैसा मात्र लोभ गर्ने, पैसाको लोभी मात्र भएर, पैसा प्रेमी मात्र भएर सेवा सङ्गति गऱ्यौँ भने त अलिक अब त्यही अनुसारको हुन्छ होला होइन। तर हामीले अब पक्का प्रभुलाई पनि प्रेम गर्दै पैसाको पनि प्रेम त गर्नै पर्छ है। फेरि अब पैसा अब फेरि पैसा कमाउनै हुँदैन होइन।
सम्पत्ति कमाउनै हुँदैन भन्ने कुरा होइन। सम्पत्ति कमाउनु, धन सम्पत्ति कमाउनु, घर बनाउनु, ठुल्ठुलो गाडी किन्नु, धेरै सम्पत्ति जोडजाम गर्नु भनेको कुनै पाप होइन नि, होइन? त त्यही पैसामै मात्र चाहिँ मन लगाउनु, प्रभुलाई चट्टै बिर्सेर चाहिँ पैसैतिर मात्र मन लगाउनु पो त एकदम अलिकति के भन्छ डरलाग्दो कुरो हो नि त त्यो त, होइन? प्रभुलाई नबिर्सिकन हामीले त्यो सम्पत्ति कमाइराख्यो भने त, प्रभुको सेवामा लागिरहेर त्यो पैसा कमाइयो भने त त्यो पनि ठिकै छ नि। पैसा त कमायो, अब पैसा कमायो, धन सम्पत्ति पनि कमायो, प्रभुले जति दिनुभएको छ त्यो कमाइहालियो, अनि प्रभुलाई नै चट्टै बिर्सेर मन नै त्यता मात्र लगायो भने त्यो त भएन है। त्यसले गर्दाखेरि अब म चाहिँ अब पैसा जति कमाए पनि त्यस्तै रहेछ। अन्तिममा बुढेसकालमा अब खानै त नपाइने रहेछ। पैसा छ, अब केही अब मासु ल्यायो भने उसिनेर खाने हो, अब मासु पनि खानै मिल्दैन, अब त्यही सागसब्जीहरू यसो त्यो पनि फ्राई गरेर खानु मिल्दैन, उसिन्दै खाने हो है। अब त्यत्रो करोड करोड सम्पत्ति भएको के काम हो त है, कसले लाने? अब मरेर जाँदाखेरि लानु पाउने भए त त्यो पनि ठिकै थियो है। अब मरेर जाँदा लानै पाउँदैन है। अब मरेर जाँदाखेरि लानै नपर्ने सम्पत्ति त मान्छेहरूले यहाँ संसारमा कस्तो अब तछाड मछाड गर्दै है, दाजुभाइ, एउटै दाजुभाइ पनि अब बाउको अंशको लागि हानाहान गर्दै बाँडिराखेका छन् ठाउँ ठाउँमा है, कुटाकुट गर्दै बाँडिराखेका छन्। त्यो सम्पत्ति लानु नपाउँदा त अब लानु पाउने चाहिँ परमेश्वरले चाहिँ त्यो प्रबन्ध मिलाइदिनु भएको भए त के चाहिँ हुन्थ्यो होला है? हामी त अहिले जिउँदै नहुने थियो होला है अहिले है। अब म जस्तो लितोले गर्दा त जिउँदै नहुने थियो होला है। प्रभुले चाहिँ त्यो प्रबन्ध बनाउनु भएको त प्रभुलाई त्यो सबै थाहा भएको कारण त हामी मर्दाखेरि केही लानु पाइँदैन है। अब मर्दाखेरि पनि लानु नपाउने, यहाँ संसारमा जीवित हुँदा पनि खानु नपाउने, किन पैसा सम्पत्ति कमाउनु पर्यो है भन्ने एउटा कुरो हो। तर सम्पत्ति अब कमाएकोहरू चाहिँ नरिसाउनुहरूले, सम्पत्ति कमाउने चाहिँ अब पाप होइन, सम्पत्ति चाहिँ अब कमाउनुहोस्, सम्पत्ति त कमाउँदा फरक परेन। तर त्यही सम्पत्तिले चाहिँ एक नम्बर प्रायोरिटी दिएर चाहिँ त्यसमा चाहिँ लाग्नु भएन नि त, होइन? प्रभुलाई चाहिँ पहिलो नम्बर आदर चाहिँ, पहिलो नम्बर प्रेम चाहिँ परमेश्वरले गर्नु पर्यो नि त, प्रभु येशू ख्रीष्टलाई गर्नु पर्यो नि त, होइन? त्यसपछि मात्र चाहिँ सम्पत्तिलाई अब दोस्रो प्रेमको दर्जा मात्र राख्यो भने चाहिँ के हुन्छ त? अनि चाहिँ हाम्रो भित्रबाट के अरे आत्मा र सत्यता मात्र होइन, आत्मा र वचन र जीवन मात्र होइन, काम र सत्यताले पनि प्रेम गर्नुपर्छ नि त, होइन? त्यसले गर्दाखेरि यस्तो छ, होइन? अब जुन अब मण्डलीप्रतिको प्रेम, परमेश्वर पिताको प्रेम, हरेक अब प्रभुको सेवाको प्रेम गर्ने मान्छे चाहिँ हाम्रो जुन अब अब्राहमको किताबमा पनि लेखेको छ नि त, अब्राहमले पनि होइन आफ्नो छोरा याकुब, के भन्छ इसहाकलाई अब बुढेसकालमा पाएको, अब कति अब उहाँ त्योभन्दा अगाडि छोरा पनि मागेका थिए, अब्राहमले पनि छोरा मागेकै पनि हो पहिला, होइन? मलाई केही पनि दिनु भएन प्रभु भनेर अलिक गुनासो पनि पोखेको छ। परमेश्वरले त्यहाँनिर के भनेको छ, अब आकाशको ताराहरू कति छ गर्न सक्छस्, त्यति नै तेरो सन्तान फैलाउनेछु भनेर अब तलतिर भनेको पनि भेटिन्छ, होइन? अनि त्यत्तिका बुढेसकालमा अब सारा पनि त्यत्रो बुढेसकाल भइसकेको थियो, अब्राहमले त्यत्रो बुढेसकाल भइसकेको अवस्थामा एउटा छोरा दान दिनुभयो है। अब त्यो छोरा दान दिनुभएपछि पनि फेरि अब उहाँहरूले के गर्नुभयो प्रभुले, अब तिम्रो छोरालाई अब बलि चढाउ, त्यो पहाडमा लगेर बलि चढाउ भनेर भन्नुभएको छ है। अब एक किसिम सम्झिँदा त अन्याय हो नि, होइन? अब त्यत्रो बुढेसकाल लागिसकेको आमालाई, त्यत्रो बुढेसकाल लागेको आमालाई अब बच्चा जन्माउने बनाउनु भएको छ। अब त्यो बल्ल बल्ल जन्मेको बच्चा अब 12-13 वर्ष कति वर्षको हुँदा हो कुरो हो यो, होइन? अब बलि चढाउने कुरा आएको छ, एक किसिम अन्याय हो नि त है। तर प्रभुले त्यसो अन्याय गर्नुहुन्न, त्यो हामी सबैलाई थाहा छ। प्रभुले जे गर्नुहुन्छ, अब उत्पत्ति 8:28 हामीले यहीँ पनि देखिन्छ, होइन? हाम्रो लागि त सबै कुरा भलाइको लागि गर्नुहुन्छ नि त, होइन? तर उहाँको चाहिँ परीक्षाको लागि त गर्नुभएको थियो नि त। तर अब्राहमलाई चाहिँ परमेश्वरप्रतिको प्रेम एकदमै गहिरो प्रेम गर्नुहुन्थ्यो है। परमेश्वरले पनि अब्राहमलाई प्रेम गर्नुहुन्थ्यो, अब्राहमले पनि परमेश्वरलाई प्रेम गर्नुहुन्थ्यो। त्यसै कारण अब इसहाकलाई बल्ल बल्ल बुढेसकालमा जन्माएको बच्चा है, छोरा, त्यो पनि प्रतिज्ञाको बच्चा है, जन्माएको बच्चालाई अब बलि चढाउनुको निम्ति आदेश गर्नुभयो परमेश्वरले है। अब त्यो कुरा परमेश्वरले अब आदेश गरिसक्नुभयो। त्यो कुरा अब यता सारालाई भन्यो भने सारा त पक्कै मान्दैन। अब त्यत्रो 9-9 महिना कोखमा बोकेर कति वर्ष हुर्काएर, हुर्काएको छ, बढाएको छ, कति दुःख गरेको छ है, कति दिसा पिसाबहरू सोरेको छ, उसको लागि कति सपना देखेको छ, ठुलो भएपछि यो छोरालाई यस्तो बनाउँछु, मेरो छोरा यस्तो बनाउँछु र साराले सोचिराखेको छ है। तर अब परमेश्वरको प्रेमको कारणले गर्दाखेरि अब्राहमले चाहिँ त्यो इन्कार गर्नु भएन, होइन? किनभने त्यो त्यहाँ पनि जाउँ न, होइन? उत्पत्ति 22मा है, 22को 1देखि नै पढौँ न ल। उत्पत्ति 22।
अनि यस्तो भयो, यी कुराहरूपछि परमेश्वरले अब्राहमलाई जाँच्नुभयो र उनलाई भन्नुभयो, हे अब्राहम। अनि उनले भने, हेर्नुहोस्, म यहाँ छु। अनि उहाँले भन्नुभयो, तिम्रो छोरा, तिम्रो एकमात्र छोरा इसहाकलाई ल्याऊ, जसलाई तिमी प्रेम गर्छौ, र मोरिया देशमा जाऊ, अनि त्यहाँ ती पहाडहरूमध्ये एउटामा, जहाँ म तिमीलाई भन्नेछु, उसलाई होमबलि
होम बलि चढाऊ है, होम बलि चढाऊ है। अब यसरी भन्नुभएको छ। अब त्यत्रो बुढेसकालमा पाएको छोरा, त्यत्रो बुढेसकालमा जन्माएको छोरा होम बलि चढाउनुको निम्ति यहाँ आदेश आएको छ। यसको कुराहरू पहिला पहिला त हामीले सुनेका थियौँ, अब आराधना यसरी उहाँको आदेश मानेको यताउति मात्र कुरा सुनेका थियौँ, त यसको भित्री रहस्य त अरू पनि रहेछ है। हिजो अस्ति अब खोटाङमा सुन्नु पाउँदाखेरि होइन, किनभने अब यो जुन अब्राहमलाई अब परमेश्वरले आदेश गर्नुभयो, आदेश गर्नुभएको कुरा पक्कै पनि साराले मान्दैन थियो है। साराले यो कुरा भनेको भए साराले इन्कार गर्थ्यो। साराले इन्कार गर्ने बित्तिकै के भयो त? अब्राहम र परमेश्वरको प्रेम सम्बन्ध छुट्टिन्थ्यो। सायद त्यो कुरा चाहिँ अब्राहमले सारालाई भनेको भए आज हामी यसरी यो भवनभित्र सेवा गर्न सक्ने पनि थिएनौँ होला है। किनभने त्यसले गर्दाखेरि यत्रो ठुलो निर्णय है, यो सानोतिनो होइन नि त, आफ्नो छोरालाई बुढेसकालमा छोरा पाएको छोरालाई बलि चढाउनु पर्नेछ, मोरियाको पहाडमा गएर बलि चढाउ भनिरहेको छ है। त्यत्रो ठुलो निर्णय पनि अब्राहमले साराले भनेन है, एक्लैले निर्णय गर्नुभएको छ। परमेश्वर आफै के भन्छ, अब्राहम एक्लैले है। त्यसले गर्दाखेरि कतिपय कुराहरू मण्डलीको नोक्सानी हुनेवाला छ भने चाहिँ हामीले पनि त्यो गर्नुपर्ने रहेछ क्या है। अब हुन त घरको कुरा त अब श्रीमान श्रीमती त अब एक दुसरा यो करङ हो है, करङ आफ्नो घरको कुरा त सेयर गर्नै पर्छ, घरको कुरा त सेयर नगरी हुँदैन। घरको कुरा त श्रीमान श्रीमती दुईजनाको कुरा भएर मात्र निर्णय गर्नुपर्छ। तर मण्डलीको कुरा चाहिँ मण्डलीलाई नोक्सान पर्नेवाला कुराहरू छ भने चाहिँ कतिपय कुरा चाहिँ प्रभुको दासहरूले एक्लै पनि निर्णय गर्नुपर्ने छ नि त है। यसरी यो कुरा देखाएको रहेछ नि त यहाँ त है। सायद यो अब्राहमले साराले भनेको भए साराले पक्कै पनि इन्कार गर्थिन्। त्यत्रो वर्ष, त्यत्रो बुढेसकालमा मैले पाएको बच्चा, त्यत्रो बुढेसकालमा मैले जन्माएको बच्चा कसरी हुन्छ भनेर इन्कार गरिहाल्थिन्। त्यो कुरा फेरि अब्राहमलाई थाहा थियो। त्यसले गर्दाखेरि यो कुरा अब्राहमले आफ्नो श्रीमती सारालाई पनि भनेनन्। एक्लैले निर्णय गरेर चाहिँ ऊ आफैले लगेर गयो मोरिया पहाडमा है। त्यहाँ अब अरू कुनै पनि काम, यहाँ दाउरा चिरेको पनि अब यही कुराहरू आउँदै थियो है। यहाँ दाउरा चिरेको कुराहरू यहाँ छ नि, कहाँनिर हो? 3मा पढ्नु त नानी।
तब अब्राहम एका बिहानै उठे र आफ्नो गधामा काठी कसे, अनि उनले आफ्ना जवानहरूमध्ये दुईजनालाई र आफ्नो छोरा इसहाकलाई आफ्नो साथमा लिए अनि होमबलिका निम्ति दाउरा चिरे र उठे।
दाउरा चिरे है, हो।
अनि परमेश्वरले उनलाई भन्नुभएको ठाउँतिर हिँडे।
अब उहाँको त नोकर चाकर पनि थुप्रै थिए, कति नोकर थिए, कति सेनाहरू थिए, तर पनि दाउरा चिर्नु समेत पनि त्यहाँनिर कसैले अराउनु भएन, एक्लैले गर्नुभयो भन्ने कुराहरू चाहिँ हिजो अस्ति अब त्यहाँ खोटाङमा आइराखेको थियो है। त्यसले गर्दाखेरि अब यहाँनिर त्यत्रो ठुलो, अब उहाँ अब प्रेम थिएन होला र, आफ्नो छोराले प्रेम गर्दैन थियो होला र होइन। अब यो त्यत्रो बुढेसकालमा जन्मेको छोरालाई, आफ्नो छोराछोरी त जस बुढेसकालमा होस् या अब 22-23 वर्षको उमेरमा जन्मेको छोराछोरी त जसले पनि माया गर्छ नि, प्रेम गर्छ नि होइन। तर पनि आफ्नो छोराको प्रेमभन्दा, आफ्नो श्रीमतीको प्रेमभन्दा पनि ठुलो प्रेम चाहिँ उहाँले परमेश्वरको प्रेमलाई देख्नु। उहाँहरूको दुईजनाको सम्बन्ध घनिष्ठ प्रेम थियो नि त, परमेश्वर अब्राहमको सम्बन्ध है। त्यसले गर्दाखेरि अब यो कुरा चाहिँ मैले साराले बताउनु हुँदैन, किनभने साराले बताएँ भने उसले इन्कार गर्छिन्। इन्कार गर्ने बित्तिकै के हुन्छ त? अब परमेश्वर र अब्राहमको सम्बन्ध छुट्टिन्थ्यो है। परमेश्वर र अब्राहमको सम्बन्ध छुट्टिएको भए सायद हामी आज यसरी हुन्थ्यौँ होला र होइन, हुँदैन थियौँ नि। किनभने अब पहिला आदमको पालामा पापमा डुबिसकेको, पापमा फसिसकेको, मृत्यु मरिसकेको मानिसहरूलाई प्रेम गर्नको निमित्त पटक पटक नुहाको पालादेखि लिएर फेरि अब्राहमको समयमा पनि यसरी देखा पर्दै पर्दै आउनुभएको छ है। फेरि पनि अब्राहमले यसरी अस्वीकार गरेको भए, आफ्नो छोरालाई चाहिँ म होम बलि चढाउँदिनँ, तपाईँले दिनुभएको यत्रो बल्ल बल्ल दिनु बच्चा बल्ल बल्ल हिर्काएको छु, बल्ल बल्ल यत्रो बनाएको छु, म चढाउँदिनँ भनेको भए मानिस र परमेश्वरको सम्बन्धै चुटिन्थ्यो त्यहाँदेखि है। मानिस र परमेश्वरको सम्बन्ध चुटेको भए आज हामी सायद अब यसरी नहुने थियौँ, हामीले मुक्ति पाउने नै थिएनौँ है, जस भन्ने कुरा सायद त्यस्तो हुन्थ्यो होला भन्ने कुरो हो है। त्यसले गर्दाखेरि है यहाँ परमेश्वरप्रतिको प्रेम चाहिँ कस्तो हुँदो रहेछ त, किनभने अब अब्राहमलाई कन्फर्म 100 मात्रै होइन 200% थाहा थियो। यो कुरा चाहिँ साराले भन्यो भने साराले त पक्कै पनि मान्दैनन्, पक्कै अब सिधाको सिधै इन्कार गर्छिन्। त्यसले गर्दाखेरि त्यो कुरा उसलाई थाहा थियो। थाहा भएको कारणले चाहिँ अब परमेश्वर पिताको प्रेम र उसको प्रेमलाई चाहिँ नजिक राख्नु, गाभिराख्नु, उहाँको त्यो परमेश्वर पिताको प्रेम र उसको प्रेमको सम्बन्ध राखिराख्नुको निम्ति चाहिँ उसले आफ्नो श्रीमती र आफ्नो छोराको प्रेमलाई पनि टाढै सम्झिनुभयो है। त्यसले गर्दाखेरि हामी पनि कतिपय ठाउँहरूमा कति कुराहरूमा होइन यस्तो तरिकाले सेवा गर्नुपर्ने रहेछ नि त है। अब घरको कुरा त छँदैछ, तर मण्डलीको कुराहरू जुन अब यसो सेवा घरको कुराहरूको उन्नतिको लागि छ होइन, कुनै कुराहरू अब अरूसँग सेयर गर्दाखेरि मण्डली नोक्सानमा जाँदैछ, मण्डलीमा आशिष गुम्दैछ भन्ने पक्का पक्की चाहिँ हामीलाई थाहा छ भने, पक्का पक्की हामीले चाहिँ यो गर्दाखेरि चाहिँ पक्कै पनि हुँदैन होला, उसले मान्दैन होला भन्ने कुरा चाहिँ हामीले थाहा पाइसकेका छौँ भने चाहिँ कति कुराहरू चाहिँ हामी एक्लैले पनि निर्णय गर्न सक्नुपर्ने रहेछ नि त होइन। त्यस्तो मान्छेले पो भन्दो रहेछ त है, यो मलाई कुनै पनि कारणले चाहिँ के अरे के केले छेड्न सक्दैन भनेको छ यहाँ रोमी 28:8:35 मा, कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग पार्ला? के सङ्कष्टले वा क्लेशले वा सतावटले वा अनिकालले वा नाङ्गो अवस्थाले, न खराबले न तरवारले भनेर भनेको छ है। त्यस्तो खालको सेवा गऱ्यौँ भने चाहिँ पो अब यो पक्का कुनै पनि कारणले अलग पार्न सक्दैन रहेछ। अब यसमा एउटै पनि कुरोमा हामी चुक्यौँ, एउटै पनि कुरोमा हामी गिर्यौँ भने त अलग अब त्यो अब आफ्नो ठाउँमा छँदैछ है। पक्का यो तरिकाले चाहिँ सेवा सङ्गति गर्न सक्यो भने है, जुन अब्राहमको जस्तो याकुबको जस्तो सेवा चाहिँ गर्न सक्यौँ भने चाहिँ पो हामीले त यो पक्का यो वचन दाबी गरेर हामी छाती ठोक्न सक्छौँ नि त होइन। तर अब हामी अब सेवा सङ्गति चाहिँ गर्छौँ, सेवा सङ्गति गर्छौँ है। अब वचनहरू पनि अब मिठो मिठो नै अब आउँछ, नआउने होइन, बाइबलमा अब लेखिएको छ है। त्यसले गर्दाखेरि कति कुराहरू आउँछ त त्यो वचन अनुसार चाहिँ हामी चलेको छ कि छैन है। प्र्याक्टिकल सबभन्दा ठुलो चाहिँ हाम्रो प्र्याक्टिकल जीवन चाहिँ कस्तो छ होइन। अब अस्ति यहाँ अब एकजना दाजुले भन्दै हुनुहुन्थ्यो है, अब क्षण क्षणमा हामी अब गिरिराखेका छौँ है। अब गोजीमा पैसा यति बोकिराखेको छ, एउटाले पैसा माग्यो भने छैन भनिदिन्छ। प्र्याक्टिकलमा त फेल भयो नि त होइन र। अब प्र्याक्टिकल जीवन चाहिँ कस्तो छ, परमेश्वरसँगको सम्बन्ध चाहिँ कस्तो छ है, त्यो कुरो हो नि त। अब त्यसले गर्दाखेरि हामीले मुखले मात्र होइन, हाम्रो प्र्याक्टिकल जीवन अरूले हेर्दाखेरि पनि हाम्रो गवाही चाहिँ पक्का हुनु पर्यो। आफैले दिएर त हुँदैन, अरूले चाहिँ दिनु पर्यो। आफैले त अब म यस्तो हुँ, म यस्तो हुँ, मेरो त यतिवटा छ। अब कोही कोही अब त्यहाँ भेटिन्छ गाउँ गाउँ ठाउँ ठाउँमा, मेरो घरमा त यतिवटा यति सुन्तलाको बगान यति घरा छ, अलैँची यति छ भनेर भन्छ नि। भरे अरूले भन्दा त अब एउटा सुन्तलाको बोट रहेछ, एउटा अलैँचीको बगान रहेछ है। तर उसले चाहिँ मलाई के भन्थ्यो त, सुन्तलाको बगान 4-5 घरा छ मेरो, सालमा कति ट्रक बेच्छु भन्छ। अनि यसले त त्यति बेच्छ र उसको साथीले सोद्धा त जम्मा एउटा बोट परेछ है उसको घरमा त, त्यस्तो त भन्छ। प्र्याक्टिकल चाहिँ त्यस्तो हो। त्यसले गर्दा आफ्नो गवाही चाहिँ आफैले दिएर हुँदैन नि त है। अब गवाही भनेको अरूले गरेको राम्रो हुन्छ नि त, किनभने मेरो कामको प्रशंसाहरू म अब सबै अब कतिले थाहा छ कतिले थाहा छैन, म यहाँ यसरी उभिएको छु है। म त अब जाने बित्तिकै काठी ठोक्नु थाल्नुपर्छ, मिसिन चलाउन थाल्नुपर्छ। म चाहिँ कार्पेन्टर हो नि त, म काठको मिस्त्री हो है, म काठको काम गर्छु है। मेरो काम म यस्तो गर्छु, म यो चिज यस्तरी बनाउँछु भनेर मैले गवाही दिने होइन नि त, अरूले चाहिँ गवाही दिनु पऱ्यो नि होइन। किनभने अब गवाही चाहिँ कसरी पाइँदो रहेछ भन्दाखेरि अब एउटा सानो कुरो है, एउटा कुरा भन्छु है त है। अब मेरो काम काठको काम हो, अब म यसो काम गर्छु, म यस्तो यस्तो राम्रो गर्छु, यस्तो यस्तो फिनिसिङ गर्छु, यता मैले भनेर भएन नि त, अरूले पो देख्नु पर्छ मेरो काम त है। अब मलाई एक ठाउँबाट काम आएको छ है, सानो काम, लगभग 10,000 जतिको काम। अब 10,000 दिन्न, म चाहिँ थोरै दिन्छु भनेर त्यो दिदीले भन्नुभएको कारण मैले धेरै दिनसम्म गरिनँ, घाटा परेर त गर्ने कुरो पनि आएन है। अनि उहाँले फेरि फोन गर्नुभयो, 15 दिनपछि फोन गर्नुभयो, भाइ मेरो काम भयो? होइन छैन दिदी, तपाईँको त अझै अब मलाई दिइँदैन होला भनेर भनेको, मैले नगर्नु पऱ्यो भनेर चाहिँ भनेको। होइन अझै पनि 15 दिन जति लाग्छ, नत्र त तपाईँको कामै बन्दैन दिदी भनेको। अब तपाईँको काम मैले देखेको कारणले उसको होला, त्यो 15 दिनभन्दा चाहिँ नागसे भन्नुहुन्छ है। अब उहाँले त मेरो कामको गवाही त उहाँ आफैले दिनुभयो नि, मैले त दिनु परेन नि त होइन। अब पहिल्यै 15 दिन भइसकेको थियो, अझै 15 दिन माग्दा पनि 15 दिनपछि पनि बनाउनु भन्छ। अनि फेरि अस्ति 15 दिनपछि अब खोटाङ गएर आउँदा झन्डै 15 दिन भइसकेको थियो, फेरि फोन गरेको, अब बिहिबार शुक्रबारतिर मात्र हुन्छ ल ल ल ल, किनभने अब मेरो काम देखिएको छ नि त उसले, त्यस्तो हुन्छ। मेरो कामको गवाही चाहिँ मैले दिने होइन, अरूले दिने हो नि त। कामकै सम्बन्धमा है, मेरो अब भर्खरै अब त्यो चाहिँ 3-4 महिना अगाडि मैले बनाउनु पर्दाखेरि त्यो एउटा ढोका बनाउनु पर्ने थियो। त्यो ढोका बनाउँदाखेरि जहिले पनि 35,000देखि 40,000सम्ममा बिचमा कम्प्लिट हुने ढोका हो है बनाउनु पर्ने। अब हामीले अब काम यता व्यस्त छ, मिस्त्री पनि छैन, काम व्यस्तता भइरहेको भ्याएकै छैन। मैले चाहिँ यसो भन्दा चाहिँ दिँदैन होला हो भनेर चाहिँ मैले चाहिँ कति पर्छ भनेर उसले सोध्यो। अब 35,000मा सक्ने काम, धेरैमा 40,000मा सक्ने काम। दाइ यो तपाईँको काम त अलिक टाइम लाग्छ, 60,000 पर्छ भनेको है। 35-40 हजारमा सक्ने काम 60,000 पर्छ भनेको मैले। अब हेर्नुहोस् भाइ, तपाईँको काम चाहिँ मैले देखेको छु, तपाईँको काम अब राम्रो छ, अहिलेसम्म अब मैले 20-25 वर्षदेखि अगाडिको तिम्रो कामहरू देखेको छु, त्यसले गर्दा चाहिँ तपाईँले भनेको ल हुन्छ, म 60,000मा पनि दिन्छु। अब 40,000को काम अब 60,000मा पनि दिने भयो अब, किनभने मेरो काम उसले देखेको छ नि त है। तर मैले आफै चाहिँ त्यहाँ गएर म यसरी काम गर्छु, मेरो काम यस्तो छ, म चाहिँ मेरो काम राम्रो छ मैले भनेको भए त्यो साँचो हुन्छ त? हुँदैन नि। त्यसले गर्दाखेरि हामी मानिसको चाहिँ परमेश्वरको प्रेमको कुराहरू गर्छौँ होइन, मेलमिलापको कुराहरू यहाँबाट जति पनि भन्छौँ, तर हाम्रो आफ्नो जीवन, आफ्नो व्यक्तिगत प्र्याक्टिकल जीवन चाहिँ हाम्रो कस्तो छ है, त्यतातिर जाने हो नि त है। किनभने हामीले अब यहाँ कुरा गरे अनुसार होइन, थुप्रै कुराले अब अलग पार्दा त यहाँ अनिकालले चाहिँ अब अलग पार्न सक्छ भनेर पनि त्यहाँ कुरा आएको थियो है। किनभने अनिकालले चाहिँ अलग, अब अब्राहमलाई त अनिकालले त अब झन्नै धर्म थियो होइन, देख्छौँ त हामी होइन। त्यो सदोम र गमोराको सहर चाहिँ त्यो नष्ट हुने बेलामा अब्राहम त्यहाँबाट निस्केर जाँदाखेरि अब अनिकालले त निस्केको होला नि त होइन, त्यहाँ त्यस्तो त लेखा छैन। आफ्नो श्रीमती साराले त मेरो बहिनी हो भनेर चाहिँ अर्काको देशमा बसेको थियो, अनिकालको कारणले त हो नि होइन र। अनिकालले चाहिँ अब हामीलाई त्यसरी अलग पार्न सक्छ है। तर हामी मानिस जाति पनि अनिकालले पार्न सक्छ। कोही अब अनिकाल पनि धेरै किसिमको हुन्छ नि त, अब आत्माको अनिकाल पनि हुन्छ, अब शरीरको अनिकाल पनि हुन्छ। त्यसले गर्दा आत्माको अनिकालले पनि हामीले अलग पार्न सक्छ, शरीरको अनिकालले पनि। तर हामीसँग चाहिँ यो अब परमेश्वरले दिनुभएको, प्रभु येशू ख्रीष्टले दिनुभएको जुन प्रेम चाहिँ, साँचो प्रेम चाहिँ हामीसँग छ भने चाहिँ कुनै पनि किसिमले चाहिँ हामीलाई अलग, कुनै पनि चिजले अलग पार्दैन। अलग पार्ने भनेको त्यही एउटा के छ भन्दाखेरि हाम्रो जीवनमा घमण्डहरू छ भने मात्र अलग पार्ने है। घमण्डले चाहिँ मानिसलाई एकदमै अलग पार्छ है। अब म यो गर्छु, त्यो गर्छु, यो गर्न सक्छु, अब यसरी मान्छे अगाडि उभिएर ए यो बच्चन त यस्तो यस्तो भन्नुपर्ने, त्यस्तो यस्तो भन्नुपर्ने थियो, त्यस्तो पनि कुनैले भन्छन् होला है। अब आफ्नो दुर्बलता कमजोरता कति कुराहरू त्यसो अब नचाहिने कुराहरू निस्किहाल्छ है, त्यस्तो पनि हुन्छ होला। यो कुरा त मैले पहिल्यै जानिसकेको हो नि त भन्ने कुरा पनि निस्केला है। त्यस्तो त्यस्तो अब अरूले गरेको काम चाहिँ मैले पनि गर्छु नि त, यो त मैले पनि सक्छु नि त भने चाहिँ अब यो घमण्ड गर्न थालेमा चाहिँ के हुँदो रहेछ, घमण्डले चाहिँ पनि हामी मानिस जातिलाई परमेश्वरको प्रेमबाट अलग पार्न सक्दो रहेछ नि त है। त्यसले गर्दाखेरि हामी चाहिँ सेवा सङ्गति गर्दा हुँदी यही तरिकाले हाम्रो प्रेम चाहिँ छ भने हाम्रो याकुबको जस्तो प्रेम, अब्राहमको जस्तो प्रेम चाहिँ अब बोकेर हिँड्यौँ भने चाहिँ हाम्रो सेवामा खासै अब बाधा अवरोध नआउने रहेछ। तर पनि हामी मानिस जाति चाहिँ आफैले अलिकति ज्ञान बटुलेपछि आफ्नो तरिकाले चाहिँ गर्दै गएपछि चाहिँ अब अयुबको किताबमा पनि देखिन्छ है। अयुब पनि अब कस्तो धर्मी हुँदा हुँदा पनि कहिलेकाहीँ अब आफै पनि अब गिरी गए, चुकी गए होइन। मोशा आफै पनि आफ्नो घमण्डले गर्दाखेरि अब यर्दन पारी अब जानु पाएन। थोरै घमण्ड हो नि त, घमण्ड त पुरै घमण्ड त होइन, तर अब पहिलोचोटिको पानी चाहिँ उसले ढुङ्गा हिर्काउन परमेश्वरले भन्नुभएको थियो, त्यसलाई लट्ठी हिर्कायो, पानी निस्क्यो है। अनि अर्कोचोटिको पानी चाहिँ वर्षाउने बेलामा चाहिँ लट्ठी हिर्का भन्नुभएको थिएन नि त परमेश्वरले, त्यो ढुङ्गामा गएर उभि पानी बर्सिनेछ भनेर चाहिँ भन्नुभएको थियो नि त। तर उसलाई थाहा थियो यो लट्ठीले यो ढुङ्गा हिर्काउँछु, हिर्काउँदै पानी निस्किन्छ भने उसलाई थाहा थियो। त्यो भनेको थोरै उसको घमण्ड थियो नि त है। त्यसले गर्दाखेरि थोरै घमण्डले पनि मानिसलाई कति साह्रो अब तल पुर्याइहाल्छ। तर पनि हाम्रो घमण्डहरू जस्तो हुँदा हुँदै पनि हाम्रो सेवा सङ्गति चाहिँ फेरि प्रभुसँगको एकदम नजिकतामा छौँ भने चाहिँ हामी चाहिँ हाम्रो यात्रामा त पुग्न सक्दो रहेछौँ नि त होइन। किनभने अब मोशा स्वयं आफै यर्दन पारी त जान सकेन, अब लाल समुद्र पारी त जानुभयो, यर्दन पारी उजाड स्थानमै उहाँको मृत्यु भयो है। कतिले त त्यहाँ त्यही बेलाको जीवित मानिसहरूले, हामीले त होइन है, जुन त्यो बेला उनीहरूसँग उसको सन्तानहरू त्यो इजरायलीहरू त कति थिए, उनीहरूले त भन्थ्यो भन्यो होला उसलाई, ए यसले त हामीले अब दुध र मह देशमा लान्छु भनेको थियो, यर्दन पारी पुर्याउँछु भनेको थियो, ऊ आफै त मऱ्यो, अब हामीले कसरी लान सक्छ, ए यो त अब गयो त भन्यो होला है। तर पनि मोशा चाहिँ अब उहाँहरू अब मान्छेले जेसुकै भने पनि, मान्छेले जस्तोसुकै घृणा गर्यो होला, कति गिल्ला गर्यो होला, आफै मऱ्यो अब हामीले लान्छु भन्यो भनेर हाँसी ठट्टा गर्यो होला है। त्यो बेलाको मान्छे पनि त हामी जस्तै थियो नि है, अब हामीभन्दा अर्कै त थिएन होला पक्कै पनि, त्यो मोसाको पालाको मान्छे पनि हामी जस्तै थियो होला। उनीहरूले कति हाँसी मजाक गर्यो होला उसको, कति खिल्ली उडाएर कति ठट्टा गर्यो होला। तर पनि मोसाको चाहिँ सम्बन्ध चाहिँ परमेश्वरसँग त्यो सम्बन्ध आफैले चाहिँ एक्लैले अरू कोहीसँग नै ऊ आफ्नो सम्बन्ध चाहिँ जोगाइराखेको कारणले गर्दा अब अब्राहम स्वर्गमा गएको कुरा हामीले देखेका छौँ नि त नयाँ नियममा आएर होइन। मत्तीको 17 कतिमा छ है त्यो है, 17:3, 17:3 है, यहाँनिर देखिएको छ है। प्रभु येशू ख्रीष्ट अब स्वर्ग नचढ्नु भएको भए, परमेश्वरले चाहिँ आफ्नो काखमा चेपेर नलानु भएको भए यहाँ देखा पर्नुहुन्थ्यो त होइन। यहाँ अझै पढौँ त एकचोटि, अब 3 मा लु पढ्ने हेर्दा 1देखि नै पढ्नु ल।
अनि 6 दिनपछि यीशुले पत्रुस, याकूब र उनका भाइ यूहन्नालाई लिएर उनीहरूलाई एउटा अग्लो पहाडमाथि एकान्तमा लैजानुभयो र उनीहरूका सामु उहाँको रूप परिवर्तन भयो अनि उहाँको मुहार सूर्य झैँ चम्कियो र उहाँका वस्त्रहरू ज्योति जस्तै सेता भए। अनि हेर, त्यहाँ उनीहरू कहाँ मोशा र एलिया उहाँसँग कुरा गरिरहेका देखा परे।
परे है। अब यस्तो त्यो भएर त्यो जीवन गवाही भनेको चाहिँ हामीले होइन अरूले गर्नुपर्छ है। किनभने अब यो मोशा त्यसरी अब परमेश्वरको काखमा चेपेर स्वर्गमा हुनुहुन्छ भन्ने चाहिँ प्रभु येशू ख्रीष्टलाई त थाहा थियो, तर मानिसलाई त थाहा थिएन नि त होइन। याकुब, पत्रुस, याकुब र उनका भाइ यूहन्ना, उनीहरूलाई त थाहा थिएन, अरू कसैलाई पनि थाहा थिएन है। त्यसले गर्दाखेरि मोशा चाहिँ पक्का स्वर्ग गएको छ भन्ने गवाही दिनुको निम्ति यो तिनजनालाई त लगेर गएको हो नि त है। नभए त उनीहरूलाई लानुको के जरुरी थियो है। ऊ एक्लै उहाँ प्रभु येशू ख्रीष्ट एक्लै जान सक्नुहुन्थ्यो नि, प्रार्थना गर्नु, सेवा गर्नु, एक्लै डाँडामा जान सक्नुहुन्थ्यो, जहिले एक्लै जानुहुन्थ्यो। त त्यो दिन चाहिँ किन यसरी लानुभयो भन्दाखेरि गवाही भनेको प्रभु येशू ख्रीष्टले एक्लै चाहिँ उहाँहरू चाहिँ स्वर्गमा हुनुहुन्छ, मोशा स्वर्गमा हुनुहुन्छ, उहाँ हामीभन्दा अगाडि गइसक्नु भएको छ, एलिया उहाँ हुनुहुन्छ भन्ने प्रभु येशू ख्रीष्टले मात्र भनेको भए सायद कसैले पत्याउँदैन थिएन होला होइन। त्यसले गर्दाखेरि गवाही भनेको यसरी चाहिँ अब अरूले गर्नुपर्छ क्या। यो प्रभु येशू ख्रीष्टले आफै गरेको भए यो अब कसैले सत्य ठान्दैन थियो होला, तर यो चाहिँ मैले मात्र भन्दा सुन्दैनन् भन्ने हिसाबले नै यो तिनजनाले लगेर गएको हो नि त है। त्यसले गर्दाखेरि गवाही भनेको यसरी अब अरूले गर्नुपर्छ है। हाम्रो अब जस्तो सुकै अब कहिलेकाहीँ हामी सेवा सङ्गति गर्दा सेवा सङ्गति दौरानमा है कति ठाउँमा गिरिजान्छौँ, कति ठाउँमा चुकिजान्छौँ, कति हाम्रो भुल गल्तीहरू भइरहन्छ। यसरी बोल्दा बोल्दा मैले कतिवटा गल्तीहरू बोली पठाएँ तर मलाई थाहा छैन है। तर पनि परमेश्वर पिता प्रभु येशू ख्रीष्टको प्रेम र हाम्रो सम्बन्ध, जुन सम्बन्ध चाहिँ हामीले निरन्तर जुन हामी जब जति बेलासम्म हाम्रो यो शरीर संसारमा छौँ तबसम्म चाहिँ हाम्रो सम्बन्ध चाहिँ कायम राख्यौँ। हामीले उहाँको सम्बन्ध चाहिँ एकदम हाम्रो सम्बन्ध चाहिँ एकदम मिलाइरहेका छौँ भने त पक्कै पनि उहाँले हामीलाई छोड्नुहुन्न नि त होइन।
तर अब सेवा मात्र गर्छौँ, शरीर मात्रै यहाँ छ होइन, यहाँ बोलीले चाहिँ बोलिराखेको छ, अब यतिखेर मन अर्को ठाउँ है, अब आफ्नो अब बोली अर्को ठाउँ, आफ्नो व्यवहार अर्को ठाउँ हो भने त अब त्यो दिनको न्यायमा थाहा हुन्छ होइन, हामीलाई अहिले त थाहा हुँदैन। त्यसले गर्दाखेरि अरूको न्याय पनि हामीले गर्नु, अब अरूले यसो गर्छ त्यसो गर्छ, यो फल्ना त सेवा गर्दैछ तर यस्तो यस्तो गर्छ भनेर हामीले निर्णय गर्नु पनि हामीले बेकार हो नि त। किनभने न्याय गर्ने त हामी होइन नि होइन, मान्छेको सेवा सङ्गति सम्बन्धी, मान्छेको व्यवहार सम्बन्धी हामीले अब न्याय गर्नु पनि होइन, किनभने न्याय गर्ने त उहाँ हुने, हामीले त मुक्ति दिएको होइन नि त है। हामीले त सुसमाचार सुनाएर प्रभु येशू ख्रीष्ट यस्तो हुनुहुन्छ, हाम्रो लागि यसरी मर्नुभयो, हाम्रो मुक्तिको लागि आउनुभयो, हामी पापी हौँ, पापले क्षमा गर्नुको निमित्त यसरी आउनुभएको, हाम्रो स्वर्ग लानुको निमित्त आउनुभएको भनेर हामी सुसमाचार सुनाएको कारणले पो अरू आत्माहरू बाँचेको हो त होइन। त्यो मैले सुसमाचार सुनेको र उसको आत्मा बाँच्यो भन्दैमा मैले मुक्ति दिएको होइन नि। त्यसले गर्दाखेरि अरूको न्याय गर्ने, अरूको निर्णय गर्ने अधिकार त हामीलाई छैन नि त है। त्यसले गर्दाखेरि पक्का अब अरू जोसुकैले जेसुकै भनोस्, अब यो मऱ्यो भने नरक जान्छ, यसरी किरा परेर मरोस् भने अब त्यस्तो पनि सुनेको छु मैले है, किरा परेर मरोस्, यो त उसको खुट्टा ठनक्कै भाँचोस् भनेर अब प्रार्थना गर्नेहरू पनि मैले पनि सुनेको छु, सुन्नु त होइन। तर अब के गर्ने हो यो त सम्बन्ध भनेको उसले त्यो खुट्टा ठनक्कै भाँचोस् भनेर प्रार्थना गरेर पनि भएन, यो त भोलि नै मरेर नरक जाओस् भन्दा पनि जाने होइन। प्रभु र उसको सम्बन्ध चाहिँ कस्तो छ, माथिको कुरा चाहिँ त्यो मात्र हो है। त्यसले गर्दाखेरि हामीले चाहिँ अब पक्का प्रेम चाहिँ गरेका छौँ भने परमेश्वर पिताको प्रेम र हाम्रो प्रेमलाई चाहिँ निरन्तरता, जुन जगतको अन्त्यसम्म विश्वासी रह, अब तब पनि तिमीलाई प्रेमको मुकुट ओढाउँछु भनेर एउटा हामीले भजन पनि गाउँछौँ नि होइन। जुन दिनसम्म हामी अब निरन्तर चाहिँ हामी हाम्रो सम्बन्ध चाहिँ कायम राख्यौँ भने एक दिन पक्कै पनि हामी उठाइन्छौँ। चाहिँ अब जुन तरिकाले अब हामी अब यहाँ वचनहरू दिन्छौँ, जुन सुसमाचार सुनाउँछौँ, त्यही अनुसारको हाम्रो जीवन छ भने चाहिँ अनि चाहिँ भन्न सकिन्छ, निर्धक्कसँग भन्न सकिन्छ यो रोमी 8:27 35 जस्तो होइन त। कसले चाहिँ मलाई अब प्रभु येशू ख्रीष्टको प्रेमबाट अलग पार्न सक्छ र भन्नुको निमित्त हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि त आफ्नो प्र्याक्टिकल जीवन चाहिँ कायम राख्नु पर्यो नि। प्रभु येशू ख्रीष्ट हाम्रो सम्बन्ध चाहिँ एकदमै राख्नु पर्यो नि त होइन। किनभने अब हाम्रो सम्बन्ध चाहिँ अब अर्कैतिर कुदिरहेको छ, प्रभु येशू ख्रीष्ट यतातिर जाने हामी यतातिर गइरहेका छौँ है। अब प्रभु येशू ख्रीष्टले जुन बाटो डोर्याउनु भएको छ अब अर्कै बाटो हिँडिरहेका छौँ भने त अब त्यो न्याय चाहिँ त्यो पनि अब हामीले चाहिँ गर्ने होइन, त्यो उहाँले आफै त्यो दिन गर्नुहुन्छ है। जुन दिन चाहिँ अब न्यायको दिन उहाँको आगमन हुन्छ। अब आगमन त प्रत्येक मानिसको आफ्नो आफ्नो जीवनमा आगमन हुन्छ नै उहाँको है। आफ्नो दिन पुरा भएपछि त्यो दिन उहाँ हामीले लिनु आउनुहुन्छ, कोही ढिलो कोही चाँडो भन्नु मात्र हो। त त्यो दिन चाहिँ न्याय हुन्छ नि त त्यो कुरा होइन। त्यसले गर्दाखेरि हामी संसारमा हुँदाखेरि कसैले कसैको न्याय गर्नु पनि अब ठिक छैन रहेछ होइन। कसैले कसैको अब यो फल्ना यस्तो हो त्यस्तो गरेर चाहिँ घृणा गर्नु पनि ठिक भएन रहेछ। किनभने अब सम्बन्ध चाहिँ उसको कस्तो छ, परमेश्वरसँग सम्बन्ध छ भने यो मोशा जस्तो हामी त पुगिन्छ त होइन। अब मोशा त अब यर्दन पारी जान नसकेको व्यक्ति, परमेश्वरले त आफ्नो हातमा कोखमा चेपेर दाहिने हातमा राखिसक्नु भएको रहेछ है। किनभने उहाँको सम्बन्ध त त्यहीँ टुटेको थियो नि अरूको नजरमा त। जब चाहिँ यर्दनको नदी तर्नु नसकेपछि त त्यो बेलाको मानिसहरूको नजरमा त परमेश्वरसँगको मोशाको प्रेम त टुटिसकेको देखिएको थियो, तर पनि उहाँ चाहिँ गइसक्नु भएको रहेछ, परमेश्वरले चेपेर लगिसक्नु भएको रहेछ नि त। किनभने किन लानुभयो भन्दाखेरि उहाँको सम्बन्ध चाहिँ परमेश्वरसँगको सम्बन्ध चाहिँ निरन्तरता थियो नि त है। त्यसले गर्दाखेरि हाम्रो सेवा सङ्गति चाहिँ त्यसै निरन्तरता छ भने चाहिँ हामी यसरी अब यो कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग पार्न सक्ला भनेर चाहिँ भन्न पक्का सक्नु चाहिँ हाम्रो सेवालाई चाहिँ जोगाइराख्नुपर्ने छ होइन। हाम्रो मनमा जे जति अब कुनै घमण्डहरू भए तापनि घमण्डले चाहिँ अब अलग पार्न सक्छ, तर घमण्डहरू पनि अलग पारे पनि जेसुकै भए पनि उहाँ र हाम्रो सम्बन्ध चाहिँ निरन्तरता राख्न सक्यौँ भने चाहिँ हामी एक दिन हाम्रो यात्रामा पक्कै पुग्ने रहेछ नि त है। हाम्रो अब यात्रा त हामी स्वर्गीय यात्री हौँ है, हाम्रो यात्रा निरन्तर छ, जबसम्म संसारमा रहन्छ तबसम्म हाम्रो यात्रा निरन्तर नै हुन्छ है। यात्रा हाम्रो त्यो यात्रा एक दिन पुरा हुन सक्छ है। अब त्यो तर यसरी यो तरिकाले चाहिँ सेवा सङ्गति गऱ्यौँ भने पक्कै पनि अब यो अब्राहम र याकुबको जस्तो सेवा हाम्रो भयो भने चाहिँ पक्का पनि हामी एक दिन जाने रहेछौँ। मोशाको जस्तो सेवाहरू भयो भने चाहिँ पक्कै पनि हामी एक दिन अरू संसारको मान्छेले जस्तोसुकै देखे पनि, संसारको मान्छेले जेसुकै सोचे पनि हामीलाई परमेश्वरले एक दिन चेपेर लानुहुन्छ है। यो कुराले अब हामीले ध्यान गरेर है, अब धेरै टाइम भइसक्यो होला जस्तो लाग्छ है। अब आजलाई यति नै राखौँ, किनभने अब हामी बोल्दा हुँदी कति ठाउँमा है, अब बोल्दै जाँदाखेरि कति कुराहरू अब मिस्टेक भइहाल्छ, भुल भइहाल्छ है। अब मानिस जाति अब भन्छ नि है, हड्डी नभएको जिब्रो चिप्लिहाल्छ है। अहिले यतिसम्म बोल्दै गर्दा हुँदी, यतिसम्म मैले जे जे बोलेँ, जे जे बोल्दा हुँदै कुनैले कसैलाई कुनै अब आफ्नो मेरो बोलीले मेरो वचनले कुनैलाई चाहिँ ठेस र ठक्कर लागेको छ भने है, सबैले क्षमा गर्नु होला है त है। ल, प्रभुले क्षमा गरेका हुन्। ल, सबैले जय मसीह।